गुड मर्निङ एन्ड नमस्ते, म कृष्ण hollywoodkhabar.com बाट कहिलेकाहीँ आउने लाइभ फेसबुकमा अथवा फेसबुक लाइभमा म आज आएको छु। यो पटक चाहिँ यो गैर आवासीय नेपाली नागरिकता र विदेशमा बस्ने नेपालीहरूको मताधिकार राइटबारे छोटो कुरा राख्न गइरहेको छु। हुन त यसबारे मैले hollywoodkhabar.com मा आज बिहान एउटा आर्टिकल पनि पोस्ट गरेको छु। मैले जानेसम्म, मैले बुझेसम्म यहाँहरूको फुर्सद छ, इच्छा लाग्छ भने हेर्न पनि सक्नुहुन्छ। तर आजको कुरा चाहिँ नेपालको वर्तमान केपी ओलीज्यूको सरकारले एउटा निर्णय गरेछ, गैर आवासीय नेपाली नागरिकता लिनेहरूलाई भिसा नपर्ने 10 वर्षसम्म र लगानी गर्न पाउने भनेर। एक्चुअली भन्ने हो भने यो निर्णय नै एउटा त संविधानको विरुद्धमा छ, नेपालको चाल प्रचलित संविधानको विरुद्धमा। दोस्रो चाहिँ यो हास्यास्पद छ। अब कुरा गरौँ गैर आवासीय नेपाली नागरिकताबारे। नेपालको संविधान बन्दाखेरि धारा 14मा हेर्नुभयो भने गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरिएको छ। स्पष्ट रूपमा भनिएको छ, जो नेपाली वंशजको नागरिक हुन् उनीहरूले पाउने अधिकारमध्ये जम्मा राजनैतिक अधिकार बाहेक सबै पाउने हो। आर्थिक अधिकार, जोसँग लगानी गर्ने, भित्र्याउने, देशभित्र खाता खोल्ने, लगानी गर्ने, पैतृक सम्पत्ति बेचबिखन गर्ने, रिपार्टेसनदेखि लिएर सबै अधिकार पाइन्छ। आर्थिक अधिकार संविधानले दिएको हो। सामाजिक अधिकार अन्तर्गत हामीले त्यो समाजमा उत्तिकै स्थान पाउँछौँ जति अरूको छ, जति पहिला हामी थियौँ त्यस्तै स्थान हुन्छ हाम्रो पनि समाजमा। हामी कुनै पनि सामाजिक अर्गनाइजेसनमा पार्टिसिपेट हुन पाउँछौँ, हामी कुलगत रूपले सहभागी हुन पाउँछौँ, नेपालको कुनै सामाजिक क्षेत्रमा बराबरी सहभागी हुन पाउँछौँ। त्यस्तै गरी सांस्कृतिक कुराहरू हुन्छन्, संस्कृति पनि हामी क्यारी ओभर गर्न पाउँछौँ, त्यो संस्कृतिलाई हामीले यहाँ बाई कल्चर गर्न पाउँछौँ, इभोल्युसन हुँदै आएको कुराहरूलाई क्यारी गर्न पाउँछौँ, त्यसको प्र्याक्टिस गर्न पाउँछौँ र त्यहाँ सहभागी हुन पाउँछौँ। त्यसमा कुनै भेदभाव हुँदैन। त्यस्तै गरी अर्को चाहिँ रह्यो धार्मिक कुराहरू पनि छन्। धार्मिक रूपले पनि हामी उत्ति नै हो, पहिला जस्तो थियो त्यस्तै, केवल राजनैतिक अधिकार छैन। राजनैतिक अधिकार भन्नाले पनि सीमित चिजहरू चाहिँ पाइन्छ, जस्तै कि संयुक्त राष्ट्रसँग सम्झौता गरिएका विषयहरू छन् भने त्यो रूपले तपाईँले राजनीतिक नियुक्ति लिएर पनि सेवा गर्न पाउनुहुन्छ। जस्तो अब कुन कुन सम्झौता छन् त्यो मलाई थाहा छैन, तर जस्तो कि उदाहरणको लागि यदि नेपाल सरकारले संयुक्त राष्ट्रसँग सम्झौता गरेर प्राविधिकहरू अथवा हेल्थ एक्सपर्टहरू नेपालमा काम गर्न पाउने भनेको छ भने तपाईँले गैर आवासीय नागरिकता, नेपाली नागरिकता लिए पनि, विदेशी मुलुकको नागरिकता लिए पनि नेपालमा गएर तलब लिएर त्यो सेवा दिन सक्नुहुन्छ। ल प्र्याक्टिस हुन सक्ला अथवा के के सम्झौता गरेका छन् त्यता म गइनँ। अरू केवल नपाउने निर्दिष्ट कुरा भनेको निर्वाचनमा उम्मेदवार हुन पाउँदैन र मताधिकार छैन, अनि वैधानिक कर्मचारी हुन पाउँदैन तलब लिएर। अन्यथा अवैधानिक रूपमा गर्न सक्ने सेवाहरू चाहिँ पाउँछ, होइन? त्यो उल्लेख छ र लिएका पनि छ, धेरैजना हुनुहुन्छ पनि। जस्तो वाणिज्य दूत, महावाणिज्य दूत अवैधानिक रूपमा हुनुहुन्छ, सेवा सुविधा नलिएर उहाँहरूले काम गरि नै रहनु भएको छ आफ्नो क्षमता र बुद्धि विवेकले भ्याएसम्म। अब यो कुरा एकातिर छ। संविधानमा उल्लेख भएको राजनैतिक बाहेक सम्पूर्ण अधिकार हुँदाहुँदै त्यसलाई प्रयोगमा ल्याउन, ऐन बनाउन धेरै वर्ष लगाइयो। जब संसदबाट ऐन आयो त्यसलाई नेपाली नागरिकताको संशोधित ऐनमा लगेर राखियो। हुनुपर्थ्यो के गैर आवश्यक नेपाली नागरिकतालाई छुट्टै ऐन बनाएर लानु पर्थ्यो, त्यही हाम्रो माग थियो पहिलादेखि। तर मिसाउँदाखेरि चाहिँ भयो समस्या के भन्दाखेरि हाम्रो अधिकार चाहिँ भारतीय नागरिकको भन्दा कम हुन गयो। म त्यहीँ जन्मेको, मेरो पुर्खौली खोरियो त्यहीँ छ, मेरा सारा परिवार त्यहीँ छन्, तपाईँका पनि त्यहीँ छन्, तपाईँले खेलेको ठाउँ त्यहीँ छ, तपाईँले पढेको स्कुल त्यहीँ छ, सबै त्यहीँ छ। तर हामी जाँदाखेरि र एउटा भारतीय नागरिक आउँदाखेरि टोटली डिफ्रेन्ट हुन्छ नेपाल प्रवेश गर्दा। हो, त्यो ऐन चाहिँ फरक रूपले गैर आवासीय नेपाली नागरिकता ऐन मात्रै लानु पर्थ्यो। संसदबाट आउँदाखेरि संविधानसँग पनि बाज्ने गरी कटाएर ल्याइयो। कटाएर यो अर्थमा कि यो तेस्रो पुस्तामा पुग्दा सिद्धिन्छ। सिद्धिन्छ यो अर्थमा कि त्यहाँ स्पष्ट भनिएको छ पुर्खौली हुने, त्यो गएर लिनुपर्ने खालको यस्तो विघ्नक रूपले छ। म आफैले मेरो नागरिकता ट्रेड गरेको यो अर्थमा कि मेरो वंशजको जुन नागरिकता थियो त्यो जिल्ला प्रशासन कार्यालय ललितपुरमा 8 दिन लगाएर त्यो बुझाएर गैर आवासीय नेपाली नागरिकता लिएको छु, स्पष्ट भाषामा। अब त्यो लिँदाखेरि पनि त्यहाँ के भयो भन्दाखेरि धेरै दुःखहरू त पाइयो, सूचनाहरू छैन, व्यवस्थाहरू छैन, धेरै चिजहरू छन्, त्यतातिर गइनँ। तर त्यो नागरिकता चाहिँ काहीँ पनि प्रयोग हुँदैन, ब्याङ्कमा खाता खुल्दैन, मेरो पुरानो कुनै चिजहरूलाई एडजस्टमेन्ट गर्न पाऊँ भन्दाखेरि त्यो पनि हुँदैन। एयरलाइन्समा टिकट काट्न गयो भने विदेशी सरहको भाडा लिइन्छ, मैले नेपाली सरहको भाडा पाउँदिनँ त्यो नागरिकता प्रयोग गरेर। त्यो नागरिकता प्रयोग गरेर जमिन किन्न पाउँदिनँ, होइन? त्यो नागरिकता प्रयोग गरेर मैले कुनै चिज नेपालभित्र प्रयोग नै छैन, सरकारी आइडीमा पनि प्रयोग हुँदैन। यहाँसम्म कि जुन चाहिँ तपाईँलाई नागरिकता लिएर आउनु अथवा केही भनेको ठाउँमा लिएर तपाईँले गैर आवासीय नेपाली नागरिकता लिएर जानुभयो भने यो त हामी जान्दैनौँ भन्छन्। पञ्जीकृतमा त कुरै छोडिदिउँ, त्यो त ऐनले नै दिएको छैन अहिलेसम्म। यति पनि गर्न नसक्ने नेपाल सरकार आफैले बनाएको ऐन र कार्यविधि बनायो। त्यस पछाडि कार्यविधिमा के बनाइदियो, फेरि ऐनसँग बाज्ने गरेर बनाइदियो। कार्यविधि ऐनसँग बाजिएको छ, ऐन संविधानसँग बाजिएको छ। त नियम त के हो भने संविधान अथवा मूल कानुनसँग बाजिएको कुनै पनि चिज स्वतः खारेज हुन्छ। त्यसर्थ त्यो ऐन कार्यान्वयनमा बाजिएको हैसियतले संविधानसँग बाजिएको हदसम्मको खारेज हुनुपर्थ्यो। त्यस्तै ऐनसँग बाजिएको कार्यविधि पनि बाजिएको हदसम्म खारेज हुनुपर्थ्यो। यही कुरा हामीले सिकेको, यही कुरा हामीलाई कानुन विज्ञहरूले भन्नुभएको हो, यही चिज उल्लेख गरिएको छ त्यहाँ कानुनी रूपले, तर त्यसो भएको छैन। प्र्याक्टिसमा के आयो? कार्यविधि। जहिले पनि कार्यविधि नै प्र्याक्टिसमा आउँछ। त प्र्याक्टिसमा जाँदा हाम्रो अधिकारदेखि लिएर सबै क्षेत्र कटौती हुँदै गए, काहीँ पनि प्रयोग भएन। सजिलो वान टेक चिज चाहिँ के थियो भने संविधानमा उल्लेख भए अनुसारको ऐन बनेको छ, ऐन अनुसारको कार्यविधि बनेको हुनाले नेपाल अधिराज्यभरि संविधान अनुसार यो गैर आवासीय नेपाली नागरिकता बेरोकटोक प्रयोग गर्न दिनौँ भनेर संविधान अनुसारको हदसम्मको राजनीतिक क्षेत्र बाहेक, राजनीतिक अधिकार बाहेक भनेर गजेटमा निकालिदिएको भए त्यो अनुसार सबै ठाउँमा चाहिँ प्रयोग हुन सक्थ्यो। त्यो त नेपाल सरकारले कहिले पनि गरेन, चाहे काङ्ग्रेसको सरकार होस्, चाहे माओवादीको सरकार होस्, चाहे चाहिँ एमालेको सरकार होस्, उनीहरूले गर्दै गरेनन्, उनीहरूले सोच्दै सोचेनन्। यसर्थ के हो भने उनीहरू यो चाहँदैनन्। They know already, उहाँहरूलाई थाहा छ यो, उहाँहरूले बुझ्नुहुन्छ यो। त्यति नबुझ्नेसम्म त उहाँहरू पक्कै होइन, तर पनि उहाँहरू गर्न चाहनुहुन्न। चाहे जोसुकै पार्टीको सरकार होस्, यति बेला सरकारमा भएकाहरू अथवा विगतमा सरकारमा भएकाहरूले यो चाहँदै चाहँदैनन्। त्यसैले खुँडे बनाएर एकदमै के भन्छ त्यसलाई ह्यास गरेर संविधानमा भएको कुरालाई कटौती गर्दै लगिएको हो। अब भर्खर आएको कुरा चाहिँ 10 वर्षे भिसा र उसको कन्ट्रोभर्सीको कुरा गरौँ। एउटा नागरिकलाई भिसा लिन मिल्छ? त्यो सम्बन्धी ऐन बनाउँदाखेरि उहाँहरूले कहीँ उल्लेख नै गर्नुभएको छैन। दोस्रो, नागरिक भनेको केवल एउटा पोइन्टमा मात्रै फरक हुन सक्छ। जस्तो एउटा इक्जाम्पल दिउँ, त्यो देशमा जन्मियो या जन्मिएन भन्ने अर्थमा चाहिँ सर्टेन देशले आफ्नो कानुन बनाएका हुन्छन्, त्यसलाई पालन गरेका हुन्छन्। जब नेपालको हामीलाई गैर आवासीय नागरिकता बनाउँदाखेरि पनि एउटा लिमिटेसन के राखियो भने राजनीतिक अधिकार बाहेक भनियो। ठिक छ, that's okay, मलाई राजनीति गर्नु छ भने म फर्केर जाउँला, होइन? त्यसमा हाम्रो कुनै ठुलो आपत्ति रहेन, दिएको भए राम्रो कुरा हो, हाम्रो डिमान्ड त्यो थियो, तर that's okay. तर अरू सबै चिज भयो भने मलाई सबै चिजमा हात हालेर सबै चिज लिएर राखेर प्रयोगमा नआउनुको कुनै अर्थ छैन। जुन चिज प्रयोगमा आउने हो त्यो चिज चाहिँ उल्लेख संविधानमा थियो, तर त्यसो गरिएन। अब कन्ट्रोभर्सी कहाँनिर रह्यो भने नागरिकसँग भिसा लिनुपर्छ, नागरिकसँग भिसा लिनुहुन्छ? हुँदैन हामीले बुझेअनुसार। त भिसाको व्यवस्था किन राखियो फेरि? यदि भिसा नै मैले तिर्नु छ भने नागरिकता किन चाहियो फेरि, होइन? त्यो मलाई कुनै सुविधै हुँदैन भने खोस्टोको के काम? कन्भर्ट किन गर्नु परेको? हल्ला किन गर्नु परेको? उसै पनि उहाँहरूले काठमाडौँमा चाहिँ पानी जहाज चलाउँछु भनिरहनु भएको छ, त्यसलाई पत्याइरहनेहरू पनि हुनुहुन्छ उहाँहरूको दलमा। अचम्म चाहिँ के लाग्छ भने काठमाडौँमा पानी जहाज कसरी गुडाउने हो, उहाँहरूले भनेको चिज हो। तपाईँ खोजेर हेर्नुभयो भने अहिले पनि पाउनुहुन्छ कतै कतै। तर अहिलेको जुन यो 10 वर्षे भिसा र लगानी गर्न पाउने भन्ने कुरा हो। लगानी त अहिले पनि गरिरहेका छन् नि, अहिले मात्रै होइन, पञ्चायतमा पनि विदेशीहरूले लगानी गरेका थिए, नेपालीले मात्रै होइन। त्यति बेला पनि त्यो अनुसारको सर्टेन व्यवस्था थियो होला, सहजता अहिले पनि छैन। जो जो लगानी गरिरहनु भएको छ उहाँहरूले अहिले पनि कठिन छ भन्नुभएको छ। साँच्चै लगानी गर्नुपर्दा 10 वर्ष अल्झाइदिएको छ, 5 वर्ष अल्झाइदिएको छ। एउटा उदाहरण त यो पनि हो कि राष्ट्र ब्याङ्कमा ठुलो ठुलो एउटा प्रोजेक्ट अल्झेर रहेको छ। हानाथाप कुन पार्टीले कमिसन कति खाने भन्नेमा रहेको छ, कसको भागमा कति आउँछ भन्ने रहेको छ। यो प्रब्लम त अहिले पनि छ नि, त्यसको सल्भ भएको छ? त्यसको सल्भ गर्नुहोस् न। लगानी गर्न तपाईँले आइज भन्नै पर्दैन, आफै आउँछन् विश्वभरिका लगानीकर्ताहरू। हामी मात्रै होइन, हामी त के हो र, केही पनि होइन। र यो कुरा फेरि घुम्दै फिर्दै त्यही पोइन्टमा के त भिसा र यो लगानीको कुराले सबै पत्याउँछन्? पहिला नागरिकतामा सम्बन्धी व्यवस्था संविधानले जे गरेको छ त्यसको कार्यान्वयन गर्नुहोस् न, त्यसलाई सुविधा दिनुहोस्। हामीलाई पनि संविधानले दिएको अधिकार अनुसार बेरोकटोक हाम्रो नागरिकता प्रयोग गर्न पाइयोस्, मलाई खाता खोल्न पाइयोस्, मलाई चाहिँ फ्लाइटदेखि लिएर सबै ठाउँमा जति अधिकार संविधानले दिएको छ त्यति पूर्ण रूपले प्रयोग गर्न पाएँ भने मलाई कुनै गुन्जाइसै रहँदैन। म सपोर्टिभ नै रहन्छु, कुनै पनि सरकारप्रति सहभागी नै रहन्छु र उहाँहरूलाई सपोर्ट नै गरिरहन्छु। र राज्यप्रति त हामी नेपाल राज्य अथवा नेपाल देशप्रति त अहिले पनि साँच्चै भन्ने हो भने नेपालमा बस्नेहरूले भन्दा बढी तपाईँ हामी बाहिर बस्नेहरूले हेरेका हुन्छौँ। जुरुक्क उठेर बेडबाट हामी बिहान पहिला धर्म कर्मका कामभन्दा पहिला चाहिँ हामी नेपाल के भइरहेछ भनेर हेर्छौँ, सुत्नुभन्दा अगाडिसम्म त्यही हेर्छौँ, काममा ब्रेकमा पनि नेपाल के भइरहेछ भनेर हेर्छौँ। हामी के चाहन्छौँ त भन्दाखेरि नेपाल उन्नत होस्, नेपालीले सुख पाउन्, नेपालीहरूको आर्थिक उन्नति भएको होस् र उनीहरूमा दुःख नपाएको हुन्, पीडित नहुन्, रोगीहरूले उपचार गर्ने ठाउँहरू होस्, त्यही त हामी चाहिरहेछौँ। त यही चिज चाहिँ नेपालको सरकारले किन गर्न सक्दैन त? फेरि उहाँहरू त्यसपछि लागि नै परिरहनु भएको छैन। यसको अर्थ के बुझ्ने त? हामी विरोधी त भएनौँ नि। यही कुरालाई एमालेका सांसद सूर्य थापाले भन्नुभएको छ, विदेशमा बस्ने भेडाहरू। त हामी देशको लागि यति धेरै चिन्ता गर्छौँ, परेको बेला सहयोग गर्छौँ, पकेटबाट कोही दुखी भयो भने सहयोग हामी बाहिर बस्नेहरूले धेरै गरेका छौँ। रेकर्डमा गएर हेर्नुभयो भने नेपालभित्रका भन्दा नेपाल बाहिर बस्ने नेपालीहरूले मानवीय कारणको लागि फिलेन्थ्रोपिक र यो प्रकोप, प्राकृतिक प्रकोप, दैवी प्रकोपमा सपोर्ट गरेका छन्। रेकर्ड हेर्नुहोस्, आर्थिक रूपले डेटा निकाल्नुहोस् अनि मात्रै आरोप लगाउनुहोस्। हामी भेडाहरू होइन, हामी एकदमै बाहिर बस्ने नेपालीहरू, नेपाली मूलका विदेशीहरू सबै चाहिँ नेपालप्रति चिन्ता गर्ने, नेपाललाई के गर्न चाहनेहरू हो। भलै हामी डिफ्रेन्ट होला तर एनिमी चाहिँ होइन, दुश्मन चाहिँ होइन। जस्तो राष्ट्रपति बाइडनले केही महिना पहिला भन्नुभएको थियो, हामी डिफ्रेन्ट हो तर हामी दुश्मन होइन, होइन? हाम्रो विचार फरक हुनसक्छ तर एक आपसमा सोचाइ फरक हुनसक्छ तर दुश्मन होइन। तर हामी नेपालको दुश्मन होइन। सूर्य थापाले भन्नुभयो जस्तो हामी भेडा होइन, अनि हामी भेडाको जमात पनि होइन। हामी सही र राम्रो सोच्ने नेपाली मूलकाहरू हौँ। नेपालको जनसङ्ख्या 3 करोड प्लस माइनस भनिएको छ, त्यसमा 1/3 अर्थात् 1 करोड प्लस माइनस बाहिर छन्। यत्रो वा 1/3 जनसङ्ख्यालाई एड्रेस गर्न नसक्ने, 1/3 जनसङ्ख्याको लागि काम गर्न नसक्ने सरकार हो भने त्यो सरकार न नेपाललाई चाहिन्छ न हामीलाई चाहिन्छ। उहाँहरूले आफ्नो लागि मात्रै होइन, हामीलाई पनि सोच्नुहोस् न, नेपाल त हाम्रो पनि हो। प्रजातन्त्र ल्याउनको लागि, बहुदल ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि तपाईँ हामी धेरैको योगदान पनि छ। हामीले पनि सहयोग गरेका हौँ, हामीले पनि आन्दोलनमा गएका हौँ, हामीले पनि कलेज जाँदा जाँदै बङ्क गरेर चाहिँ हामी जिन्दाबाद मुर्दाबादको नारा लगाउन हामी पनि गएका थियौँ। त यसको अर्थ हामीलाई ब्याज चाहिन्छ भनेको छैन। तपाईँहरूलाई जस्तो हामीले आन्दोलन गरेर हाम्रो सरकारमा बसिरहनुपर्छ, अर्को आउनु हुँदैन भनेर हामीले भनेकै छैन। हामीले केवल यति भनेको छ कि बाबा नागरिकहरूको राम्रो काम गर्थ्यौ, नागरिकहरूलाई चाहिँ आर्थिक उन्नतिका कामहरू गर, यति मात्र त भनेको हो। हामीले देशै फुटौ भनेको छैन, तहस नहस बनाऊ भनेको छैन। तर यसमा गाह्रो चाहिँ कहाँनिर भयो, हामी विरोधी चाहिँ कहाँनिर भयो? र फेरि भए नभएका चाहिने नचाहिने हल्ला किन गर्नुपर्ने? संविधानमा भएको व्यवस्थालाई कार्यान्वयनमा किन नल्याउने? त्यो चिज चाहिँ उहाँहरूको नजरमा किन नपुग्ने? जहिले प्रचारका कुराहरू मात्रै गर्नुपर्ने, प्रचारबाजी गर्नुपर्ने नि एकाथरी उहाँहरूका हनुमानहरू हुनुहुन्छ, उहाँहरूले फेसबुकमा खुराक पाइहाल्नुहुन्छ। एक किसिमले भन्ने हो भने अहिलेको केपी ओलीको सरकारले केही 2 दिन अगाडि गरेको निर्णय जुन छ, गैर आवासीय नेपालीहरूको 10 वर्षको भिसा र लगानी सम्बन्धी निर्णय गरेको छ। त्यो भनेको मिडिया ट्रायल अथवा मिडिया ट्रोल जे भन्नुहुन्छ, सोसल मिडियामा गजबको खुराक हो। कसले बजाउन सक्नुहुन्छ, बजाउनु भए हुन्छ, किनभने यो नेपालको संविधानको विरुद्धमा छ, यो आम नेपाल र नेपालीको विरुद्धमा छ, नेपालभन्दा बाहिर बस्ने नेपालीको विरुद्धमा छ, यो संविधानकै विरुद्धमा छ, कानुनको विरुद्धमा भएको हुनाले यो चाहिँ गलत हो भन्ने कुरा राख्दै आजलाई बिदा चाहन्छु। नमस्ते, धन्यवाद। यहाँहरूको दिन।